अब अमेरिकाको अलिकति अनुभव सुनाउ न, जुन चाहिँ यहाँका दर्शकलाई अथवा नेपालका दर्शक श्रोतालाई पनि अलिकति चाहिँ तपाईँले अहिले यो बिचमा गरेको अनुभवको अमेरिका अनुभव जुन सोच्नुभएको थियो त्योभन्दा फरक होस्, कतिपयहरू भाषाका कारणले, शब्दको कारणले हामीले नेपालमा प्रयोग गर्ने भाषा शब्दहरू पनि यहाँ फरक हुन्छन्, त्यस्तो तपाईँलाई कुनै छ?
अब त्यस्तो अनुभवहरू भन्दा चाहिँ अब यहाँ अब जस्तो हामीले नेपालमै बस्दा बोल्ने इङ्ग्लिस र यहाँ बोल्ने इङ्ग्लिसको अब त्यो एक्सेन्टहरू फरक छ होइन, अलिकति कहिलेकाहीँ एकदमै नबुझे जस्तो पनि लाग्छ यहीँको हिसाबले।
सेक्सनहरू।
अब त्यस्तो पनि रमाइलो लाग्छ कहिलेकाहीँ कम्युनिकेसनहरूमा। अनि अर्को भनेको चाहिँ अब बच्चाहरू है, यहाँ नेपाल के अरे नेपालको जो यहाँ आएर जन्मिनु भएको छ नि, उनीहरू चाहिँ अब देख्नमा त ठ्याक्कै नेपाली देखिन्छ, तर अब बोल्दाखेरि चाहिँ उसले नेपाली बोल्दैन नि त, त्यो पनि हामीलाई इन्ट्रेस्टिङ लाग्छ। अब अर्को भनेको चाहिँ कहिलेकाहीँ चाहिँ एउटा कुरा चाहिँ मैले फिल गरेको चाहिँ जस्तो अब नेपालमा छ नि त अझै पनि अब समस्याहरू के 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 छ, अनि अब सायद त्यो घरमा बुवा आमाले नेपालको विषयमा जुन कुरा गर्नुहुन्छ त्यो बच्चालाई एउटा साइकोलोजी पर्छ जस्तो लाग्यो क्या। मेरो बाआमा चाहिँ जुन देशबाट आएको हो त्यो देश चाहिँ अलिक ठिक रहेन रहेछ कि क्या हो भने जस्तो साइकोलोजी पऱ्यो हो कि हामीले कुनै कुनै बच्चाहरूमा चाहिँ अलिकति नेपालको कुरा गर्दाखेरि थोरै हीनताबोध जस्तो हुन्छ नि, तिमीलाई नेपाली आउँछ भन्दा अलिकति हुन्छ नि उसले अलिक इग्नोर गरे जस्तो लाग्यो। त्यो चाहिँ अनि किन होला त, उसले किन नेपालको विषयमा चाहिँ यसरी निधार खुम्चायो होला त भनेर सोच्दाखेरि चाहिँ सायद घरमा जुन कन्भर्सेसन हुन्छ अथवा युजली हामी जसरी कुरा गर्छौँ बच्चालाई चाहिँ के लाग्न सक्छ भने यो चाहिँ मेरो बाआमा चाहिँ एकदमै अप्ठ्यारो परेर चाहिँ आउनु भएको रहेछ भने जस्तो त्यो चाहिँ गलत मेसेज जान्छ कि जस्तो लाग्यो। किनभने जे भए पनि अब हाम्रो एउटा प्रेम त त्यही देशमा नै छ, त्यो भएर बच्चाको अगाडि त्यो कुरामा चाहिँ अलिकति प्यारेन्ट्स संवेदनशील बन्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने भोलि अभियसली उनीहरू हुर्केर यो देशमा जति प्रगति गरे पनि भोलि उनीहरू पछाडिको जेनेरेसन कुनै न कुनै जेनेरेसन त नेपालसँग त्यो डिट्याच त हुन्छ जस्तो लाग्दैन मलाई। जस्तो अब इन्डियाकै कुरा गर्ने हो भने अब अहिले जुन बाहिर रहेको इन्डियाको जुन नयाँ जेनेरेसनहरू एकदम अहिले देशप्रति आकर्षित भएको बेला रहेछ, आफ्नो ओरिजिन सम्झिने त्यो रहेछ।
त्यो रुट त खोजिरहन्छ।
त्यो भोलि चाहिँ त्यो बाटो चाहिँ हामीले पनि जहिले पनि राख्नुपर्छ र प्यारेन्ट्सहरू चाहिँ त्यसमा चाहिँ अलिकति सचेत भइदिनु भयो भने राम्रो हुन्थ्यो जस्तो लाग्यो। नर्मली गफगाफ गर्दाखेरि बच्चाले अलिकति गलत मेसेज लिएको हो कि भन्ने जस्तो हामी दुई तिन ठाउँ त्यस्तो एक्सपिरियन्स चाहिँ भयो।